चाहिँ होप्माछाम भनेर भन्थ्यो। त्यति बेला म सानो सानै थिएँ, 8-9 वर्षको। म सावामै जन्मेको हो र त्यहीँको बज्यूहरू अहिले सम्झनामा मात्रै हुनुहुन्छ र उहाँहरूले बेलुका बिनायो बजाउनुहुन्थ्यो र हाम्रो बान्तावा भाषामा बिनायोलाई दोङ भन्छ र त्यो होप्माछाम गाउनुहुन्थ्यो र त्यति बेला उहाँहरूले यसरी भन्नुहुन्थ्यो। आइ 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 भुइँ फुटी ल्यायो तामैले, के जन्म दियो आमाले। आइ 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 सुरिलो हाँगामा चरीले टेकेको, आमाले होइन बाबुले होइन भाबीले लेखेको आइ भनेर यसरी गाउनुहुन्थ्यो। त्यो शब्दहरू अहिले पुरानो भइसक्यो, यो पुस्ताहरूले त्यो देख्न पनि पाउँदैन। मलाई अलिअलि त्यो झलक थियो र त्यो यो गाउने मान्छेहरू पनि अहिले पाइन्न, कोही पनि त्यस्तो सुन्दिनँ। मलाई पनि सम्झना मात्रै छ अहिले। हवस् त, धन्यवाद।
तपाईँलाई अरू कुन कुन आउँछ?
मलाई आउने मैले सुनेको तिनै मात्रै हो होइन, अब त्योभन्दा अगाडिको गानाहरू मसँग छैन।
अब यस्ता चिजहरू हाम्रो किराँतीहरूको राईहरूको चिजहरूलाई यस्ता उयोहरूलाई कसरी चाहिँ बचाउन सकिएला होला?
अब यो हामीले खोज अनुसन्धान गर्नुपर्छ, सबै लाग्नुपर्छ। यो हाम्रो मौलिकता हो होइन। हाम्रो मौलिकता जब हरायो अनि हामी त अहिले अर्काको भइसक्यौँ नि त, हाम्रो भाषाहरू सकिएर आयो। अब एक त नेपाली भाषाले खाएको थियो हाम्रो आदिवासीहरूको, हाम्रो चाहिँ नि भाषिक समुदायहरू, त्यही माथि अहिले त नेपाली नै त खाइसक्नु आँट्यो। अब हाम्रो भाषा त के रह्यो र। तर युवा पुस्ताले यो खोज अनुसन्धान गर्यो भने अझै पनि केही आधारहरू छ।
हाम्रो किराँतीको बारेमा कसैले थेसिस लेख्छु भनेर कसैले जान्न चाह्यो भने, यो मुन्धुमको बारेमा जान्न चाह्यो भने तपाईँहरूलाई कन्ट्याक्ट गरेर आउन सक्छ नि होइन?
अब आफूले जानेको, मैले जानेको चाहिँ मैले बाँड्ने नै गरेको छु होइन। अब यो त जब बाँडो त्यो नै जान्ने कुरा हो। लुकाएर राखेपछि त च्यानमै त गाडिन्छ, आखिरी त्यो च्यानभन्दा बाहेक त केही नै पो रहन्छ र होइन। जति अहिले नयाँ हाम्रो अगाडिको पुस्ताहरू हामीले माटोमा भौतिक शरीर गाड्दैछौँ, एकजना भाषिक मान्छे के अरे भुइँमा हामीले सुलुम भन्छ, माटोमा गाडिसकेपछि त्यहाँ धेरै त्यो भौतिक शरीर मात्रै गाडिएन, एक त पहिलो त भाषा पनि त्यहाँ गाडियो होइन, संस्कार पनि गाडियो, संस्कृति पनि गाडियो। हामी त अहिले परसंस्कृति भइसक्यौँ। त्यस कारणले गर्दा हाम्रो जीवन दर्शन, मौलिकता किराँतीहरूको अत्यन्तै भित्री कुरा चाहिँ अत्यन्तै राम्रो छ, तर त्यो खोज अनुसन्धान छैन। किनभने अहिले त छोराछोरी जन्माएपछि बोर्डिङ पठाउनुपर्छ, अब कहाँबाट तपाईँको त्यो भाषा बाँच्छ? यो त अब राज्यले के गर्नु पर्यो भने भाषिक समुदायहरूलाई एउटा विद्यालय अथवा पठन पाठनमा ल्याउनु पर्यो होइन। र यसमा चाहिँ विशेष गरेर त्यो अर्काले ल्याइ।